यस भिडियो अन्तर्गत नेपालमा टेस्ला कार सम्बन्धी सम्पूर्ण जानकारी दिनेछु। नेपालमा कुन कुन भेरिएन्टको टेस्ला छ र त्यसको प्राइस कति छ र टेस्लाको चार्ज स्टेसन सम्बन्धी पनि सम्पूर्ण जानकारी दिनेछु। र यदि हजुर कार लभर्स हुनुहुन्छ भने हजुरको लागि भिडियो अति नै इन्ट्रेस्टिङ हुनेछ र भिडियो अन्तिमसम्म हेर्नुहोस् र इन्जोय गर्नुहोस्। र हामी अरू केही नभनी डाइरेक्ट हाम्रो टपिकतिर लागौँ। टेस्ला एक इलेक्ट्रिक एसयुभी कार हो जुन कम्प्लिटली बिजुलीबाट चल्छ र नेपालमा टेस्लाको मोडल एक्स देख्न पाइन्छ। त्यसमा पनि दुईटा भेरिएन्ट हुन्छ। एक नम्बरमा छ टेस्ला मोडल एक्स पर्फर्मेन्स, जसको प्राइस चाहिँ 3 करोड 15 लाख छ र दोस्रो नम्बरमा छ Tesla Model X long range plus, जसको प्राइस छ 3 करोड 55 लाख। र हामी सबैको एउटा कन्फ्युजन चाहिँ के छ भन्दा टेस्ला कार पुरै ब्याट्रीबाट चल्छ तर पनि पेट्रोल र डिजेलभन्दा पनि खतरा भइदिन्छ, खतरा पर्फर्मेन्स दिन्छ भन्ने हाम्रो एउटा ठुलो कन्फ्युजन छ। तर जुन टेस्ला कारमा ब्याट्री युज हुन्छ त्यो ब्याट्री चाहिँ छुट्टै खालको, अर्कै खालको ब्याट्री हुन्छ। ब्याट्रीको नाम चाहिँ लिथियम आयन ब्याट्री हो, जुनले टेस्लालाई अझै एडभान्स र अझै पावरफुल बनाउँछ। लिथियम आयन ब्याट्री भने चाहिँ कुनै ठुलै खालको ब्याट्री होला भन्ने सोच्नु पर्दैन, त्यो चाहिँ हाम्रै डेली युज हुने हाम्रै रिमोटको ब्याट्री अनि भित्ते घडीमा युज हुने खालको ब्याट्री हो। त्यस्तै सानो खालको ब्याट्री हो जुन चाहिँ जोड्दा जोड्दा ठुलो पारेर र धेरै पारेर धेरै पावरको बनाएर युज गरिन्छ। टेस्ला कारमा लिथियम आयन ब्याट्री युज गर्नुको पछाडिको कारण चाहिँ त्यो ब्याट्री अझै लाइट वेट हुन्छ र त्यो ब्याट्रीमा धेरै पावर हुन्छ। नेपालमा टेस्ला अफिसियली लन्च भइसकेको छैन र चार्जिङ स्टेसन पनि नेपालमा आइसकेको छैन र मोडल एक्सलाई 100% चार्ज गर्नको लागि 30 घन्टा लाग्छ भने फास्ट चार्जिङ गर्दा चाहिँ आधीमै हुन्छ। त्यसको मतलब 30 घन्टा लाग्छ भने 15 घन्टामै हुन्छ। तर फास्ट चार्ज भन्ने पनि अप्सन नेपालमा आएको छैन, जुन चाहिँ छिटै आउँछ होला। पछि टेस्ला अफिसियली लन्च भएपछि चाहिँ फास्ट चार्जिङ पनि आउँछ होला। टेस्लाको एउटा मोस्ट एमेजिङ फ्याक्ट चाहिँ Tesla 0 to 100 kilometre just 2.6 सेकेन्डमै cover गर्छ र 2.6 सेकेन्डमा 0 to 100 kilometre cover गर्नु सानोतिनो कुरो पनि होइन। र टेस्लाको टप स्पिडको कुरा गर्ने हो भने टेस्लाको टप स्पिड चाहिँ 210 किलोमिटर पर आवर छ। त्यो चाहिँ नेपालको कन्टेक्समा त्यो चाहिँ धेरै नै स्पिड हो, किनभने नेपालमा 210 किलोमिटर पर आवर कुद्ने बाटो पनि छैन। र टेस्लालाई खास बनाउने भनेकै उसको अटो ड्राइभिङ मोड हो, जुनमा चाहिँ कार आफै कुद्ने क्षमता राख्छ, हामीले कुदाइरहनु पर्दैन, आफै कुद्छ। त्यसमा भएका सेन्सरहरूले अगाडि पछाडिको कार, रुख अनि जनावर मान्छेहरूलाई थाहा पाएर आफ्नो ट्र्याकमा कुद्न बाध्य बनाउँछ। र अटो ड्राइभिङ मोड आफै कुद्ने कार भन्दाखेरि हाम्रो मनमा के लाग्न सक्छ भने टेस्ला कार आफै कुद्छ, त्यसलाई केही गर्नै पर्दैन भन्ने लाग्न सक्छ। तर खासमा यो होइन, टेस्ला कारलाई अन गरेर हामी सुत्न पनि मिल्छ भन्ने चाहिँ होइन। टेस्ला कारलाई हामीले 15-15 हरेक 15 सेकेन्डमा त्यसलाई स्टेरिङमा छोइरहनुपर्छ र 15 सेकेन्डमा हामीले स्टेरिङ अलिकति हल्लाएनौँ भने त्यसले ड्राइभर सुत्यो कि त केही भयो भन्ने सोचेर एउटा इमर्जेन्सी टुट टुट गर्ने खालको साइलेन्सर बज्छ र केही बेरपछि त्यो कार रोकिन पनि सक्छ। त्यही भएर 15-15 सेकेन्डमा त्यसलाई वेकअप भन्छ, वेकअप गरिरहनुपर्छ कारलाई, स्टेरिङ अलिकति घुमाइहाल्नुपर्छ। र त्यही भएर टेस्ला कम्प्लिटली आफै कुद्ने कार चाहिँ होइन, त्यसलाई छिनछिनमा छोइरहनुपर्छ। र हामी यदि इन्डियाको कुरो गर्छौँ भने इन्डियामा पनि धेरैवटा टेस्ला कार देख्न पाइन्छ, तर इन्डियामा पनि अफिसियली चाहिँ टेस्ला कार लन्च भइसकेको छैन। र अफिसियली टेस्ला कार लन्च नहुनुको कारणले त्यहाँनिर कुनै पनि टेस्ला कारको चार्जिङ स्टेसन देख्न पाइँदैन। र टेस्ला जसको इन्डियामा छ उनीहरूले सबैले घरमै चार्ज गर्नुपर्ने हुन्छ। र यति भन्दै आजको भिडियो कम्प्लिट गर्न चाहन्छु साथीहरू। र यदि हजुरलाई भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला।